24। मोहनमुनि दाहाल लङ्गडे थियो, कल्चौँडे थियो र स्वार्थी थियो। संस्कृति विभागमा ऊ जति बाठो प्रोफेसर अरू कोही थिएन। हो, ऊ औधी बाठो थियो, तर पढाउने काममा होइन। कक्षामा त ऊ भए नभएका गफ छाँटेर, कुरा दोचारेर र गुड्डी हाँकेर केटाकेटीलाई हँसाउँथ्यो, मनोरञ्जन दिन्थ्यो र मक्ख पार्थ्यो। ऊ जहाँ जाँदा पनि मोटरसाइकलमा जान्थ्यो र बाटामा आफ्नो विषयका मात्र होइन अरू विषयका पनि ठिटीहरूलाई एक्लै भेटेमा मोटरसाइकलमा बस्न अनुरोध गरिहाल्थ्यो। एउटी न एउटी रूपवतीलाई पछाडि राखेर हुर्र मोटरसाइकल कुदाउन पाउँदा ऊ सारा संसारलाई बिर्सन्थ्यो। कहाँसम्म भने उसको यस उदारताको कति ठिटीहरू निकै फाइदा उठाउँथे र ऊ तिनलाई टाढा टाढा पनि खुसी साथ पुर्याइदिन्थ्यो। केटीहरूप्रति जति उदार, जति मिलनसार र जति आकृष्ट भए पनि पुरुषलाई आफ्नो भतभतेमा राख्नु पर्दा भने ऊ मरिहाल्थ्यो। मेरो बायाँ गोडो सुकेर छोटो भएकाले पछाडिपट्टि गह्रौँ मान्छे बसिँदा भतभते थाम्नै गाह्रो हुन्छ भनेर कतिजना पुरुषहरूलाई ऊ तारिदिन्थ्यो। तर केटीलाई भने जस्तै गरौँ, जत्तिकै अल्गी र जतिसुकै फ्यालाला भए पनि फुरुङ्ग हुँदै ऊ आफ्नो पछाडिको आसनमा बसाउँथ्यो। उसले बिहार वा उत्तर प्रदेशको कुन विश्वविद्यालयबाट एमए पास गरेको थियो कसैलाई थाहा थिएन। कसैलाई आगराबाट, कसैलाई काशी विद्यापीठबाट र कसैलाई मुजफ्फरपुरको लङ्गत सिंह कलेजबाट प्रमाणपत्र पाएको कुरो ऊ सुनाउँथ्यो। तर उसको प्रमाणपत्र भने आजसम्म कसैले पनि हेर्न पाएको थिएन। उसको रिस गर्नेहरू कतिजना उसले 3000 रुपियाँमा नक्कली प्रमाणपत्र किनेको हो भन्थे, कतिजना उसले एकजना बिहारी प्रोफेसरलाई परीक्षामा आफ्ना उत्तरपत्रहरू लेख्न लगाई एमए गरेको हो भन्थे र कतिजना चाहिँ उसले एमए गरेकै छैन भनेर उसको कन्दा पछाडि बाजी ठोकी तोपल्थे। तर सत्य कुरा भने उसैलाई मात्र थाहा थियो, अरू कसैलाई पनि थाहा थिएन। यस्तो अनिश्चित इतिहासको व्यक्तिले कसरी विश्वविद्यालयमा पढाउने यस्तो उत्तरदायित्वपूर्ण जागिर पाएछ त भनी पाठकहरूको मनमा कुतूहल उब्जन सक्ला। तर नेपाल यस्तो मुलुक हो जहाँको राजधानीमा योग्यता, प्रतिभा र पढाइको कुनै मूल्य छैन। चाकरी, चाप्लुसी र चेप्राइलाई नै बढी महत्त्व, सम्मान र स्वीकृति दिइन्छ। चुक्ली लाउन, चाकरी गर्न र घुस खुवाउन खप्पिस मोहनमुनि दाहालले प्राध्यापकको पद पाएकामा कुनै आश्चर्य छैन। आश्चर्य त केमा छ भने ऊ अझै पनि पुरातत्वको निर्देशक, विश्वविद्यालयको उपकुलपति वा प्रज्ञा प्रतिष्ठानको कुलपति भएको थिएन। हुन पनि सतीले सरापेको थियो रे यस मुलुकलाई र नै त होला। आफ्नो नाउँ लेखेर सही गर्न नजान्ने पटमूर्खहरू सहायक मन्त्री भए यहाँ, राँचीको अस्पतालमा पठाउनु पर्ने बौलाहरू मन्त्री भए यहाँ, मामुली शाखा अधिकृतको लिखित जाँचमा फेल हुने डुकुलट्ठकहरू प्रधानमन्त्री भए यहाँ, चिरफार गर्ने विशेषज्ञ डाक्टरलाई बिजुली निकाल्ने योजनाको प्रमुख बनाइन्छ यहाँ, कविता लेख्ने साहित्यकारलाई चिया उत्पादनको विशेषज्ञ पारिन्छ यहाँ र वाल्मीकि विद्याश्रममा वेद पढाउनु पर्ने पण्डितलाई छाला जुत्ता कारखानाको महाप्रबन्धक तोकिन्छ यहाँ। जहाँ एक वाक्य शुद्ध लेख्न नसक्ने चाकरीवालाहरू वरिष्ठ विज्ञ भएर पाठ्यपुस्तक निर्माणको परियोजना सञ्चालन गर्न पाउँछन्, जहाँ एमए नै नगरेका भूतहरू उपकुलपति भएर शिक्षाका नयाँ नयाँ योजना लादेर देशको भविष्य नै अन्धकार पार्न पाउँछन् र जहाँ योग्य, प्रतिभा सम्पन्न र इमान्दार बुद्धिजीवीहरू आफ्नो र जहानको पेट पाल्न नसकेर बौलाउन र नबौलाए परदेशतिर पलायन हुन बाध्य हुन्छन्, त्यहाँ मोहनमुनि दाहाल जस्तो छट्टु मान्छेले किर्तिपुरको शैक्षिक समाजलाई थाङ्नामा सुताउनु कुनै महाभारत थिएन। पढाउन जाने प्रक्रिया त उसका हात्तीका देखाउने दाँत थिए, उसका चबाउने साँचा दाँतभित्र थिए, लुकेका थिए, कोखामा थिए। जोसुकै प्रधानमन्त्री भए पनि ऊ बिहान बिहान उसैको प्राङ्गणमा हल्लिरहेको भेटिन सकिन्थ्यो। ऊ हरेक गृहमन्त्रीको भित्री सल्लाहकार मानिन्थ्यो। शिक्षा मन्त्रीको दाहिने हात भएर, अर्थमन्त्रीको विशिष्ट मित्र भएर र प्रधानमन्त्रीको छेउको विश्वासपात्र भएर नै उसले घट्टेकुलामा घर ठड्याएको थियो। नत्र तलब जोगाएर काठमाडौँ घर बनाउन कुनै कर्मचारीले पनि सक्दैनथ्यो। केही वर्ष अघिदेखि नयाँ शिक्षाको नाउँमा एउटा अधबेस्रो योजना लागू भएको थियो। त्यसको कट्टर समर्थक, योग्य व्याख्याकार र सक्रिय मार्गदर्शक भएर मोहन मुनिले सभा, बैठक र गोष्ठीहरू राजधानीभित्र मात्र होइन, राष्ट्रैभर ठाउँ ठाउँमा सञ्चालन गरी अधिकारीहरूलाई रिसाएको थियो। यस्तो चोट्टाले पनि घर बनाउन नसक्नु त काठमाडौँको महान आश्चर्य हुन्थ्यो। विभागमा पनि आफ्नो विषय सम्बन्धी चर्चामा, विवेचनामा र विश्लेषणमा ऊ कहिले भाग लिँदैनथ्यो। ऊ त हाँसो मचाइरहन्थ्यो, ठट्टा गरिरहन्थ्यो, भन्सारका कर्मचारीले रातारात लाखौँ कमाएकामा आलोचना गरिरहन्थ्यो। उसका आमाबाबु दुवै बाँचेकै थिए, तर ऊ आफूलाई टुरो हुँ भनेर चिनाउँथ्यो। ऊ स्याङ्जाको कुनै गाउँमा जन्मेको थियो, तर ऊ कसैलाई पनि आफू जन्मेका गाउँको नाउँ भन्दैनथ्यो। उसका आमाबाबुले मलिला खेतहरू बेचेर उसलाई पढाएका थिए र अचेल ती दरिद्र भएका थिए, तर तिनको ऊ वास्ता गर्दैनथ्यो, सम्झना गर्दैनथ्यो र हेरचाह गर्दैनथ्यो। म आफ्नै बाहुबलमा उभिएको, आफैले भाग्य निर्माण गरेको र एक्लो सफल व्यक्ति हुँ भनेर ऊ पोकिन्थ्यो। आफ्नै खुट्टामा उभिएको श्यामलाललाई समेत आफू सानैदेखि स्वावलम्बी थिएँ भनेर छक्याउन खोज्थ्यो। तर श्यामलाललाई मोहन मुनिका बारेमा निकै थाहा थियो। कहाँसम्म भने मोहन मुनिको बिहे पनि भइसकेको थियो र उसका दुई छोरा र एउटी छोरी पनि जन्मिसकेका थिए। मोहन मुनिकी बिचरी गाउँले स्वास्नी सासू ससुराको सेवा टहलमा र छोराछोरीको लालन पालनमा एक्लै संलग्न थिए। वर्षौँदेखि ऊ बाबुआमा र स्वास्नी छोराछोरीलाई भेट्न गएको थिएन।
धेरैलाई तिनका अस्तित्वको ज्ञानसम्म पनि थिएन, किनभने तिनको उल्लेख ऊ कहिले गर्दैनथ्यो। जसलाई तिनको केही सुइँको थियो तिनलाई पनि ऊ ह्यान र त्यान कुरा गरेर विषय बटारेर ढाँटेर आफ्नै दृष्टिकोणको विश्वास दिन्थ्यो। श्यामलाललाई पनि आफ्ना बाबुआमा र स्वास्नी छोराछोरीहरू रगतमासीको महामारीले 2-3 वर्ष अगाडि माथि सुइँकिसकेको झुटो कुरो गौचरमा भेट्ने बित्तिकै उसले आँखामा थुक तासेर सुनाइसकेको थियो। नयाँ शिक्षा यस्तै फटा, यस्तै तप्परतुइया र यस्तै धूर्तहरूको लहलहैमा थपना गरिएको, चलाइएको र लादिएको थियो। आफ्नै कक्षामा पढाउने शिक्षकले जाँच्ने र प्राप्ताङ्क दिने हुनाले र यस्तै तप्परतुइयाहरू परीक्षक भइदिनाले एकातिर पढाइको स्तर खस्केर फेदीमै पुग्यो भने अर्कातिर चाकरी पानफुल चेप्र्याइको भ्रष्टाचार चरम चुलीमा चढेर गयो। आफ्ना प्रचारक पछ्यौटे प्रशंसकहरूलाई मात्र विशिष्ट श्रेणीमा पास गराइदिने र परिश्रमी, प्रतिभाशाली र पढन्तेहरूलाई निरुत्साहित तुल्याइदिने यी मन्द बुद्धि स्वयं घोषित शिक्षाविदहरूले जताततै अविद्या, अशिष्टता र विद्रोहको आगो दन्काइदिए।